सुरी ल यी बाँदर, बाँदर त म जस्तै बाँदर छ यार, बाँदर नि हो क्या यो त, कस्तो भएको खोजी कि यार। ल फर्क्यो, हेर्नुहोस् त कस्तो दामी देखिने मयुर। म्या खैर गराउँछ यार यार, म्या यसले चापट खाइरहेको रहेछ बच्चाले। म्या। ल आज चाहिँ म कृष्णपुर मर्स्याङ्दी टोलबाट सानोगढी एउटा रमणीय स्थान चितवनको घुम्ने ठाउँ, पिकनिक स्पोट, जहाँ नदीको किनार रहेको छ, नारायणी किनार, र त्यहाँ सानो एउटा जू पनि रहेको छ जस्तो मलाई लागेको छ। म त्यो तपाईँहरूलाई देखाउने प्रयास गर्छु। हस् त जाउँ है। चितवनमा आज गर्मी चाहिँ अलिक कम देखिएको छ, किनकि घाम लागेको छैन राम्रोसँग, बादल लिएको छ। हो बिस्तारै हामी लाग्दैछौँ सानोगढीतर्फ। सानोगढी एउटा रमणीय स्थान, चितवनको एउटा घुम्ने स्थान। अब कस्तो लाग्छ हजुरहरूलाई भन्नुहोला है कमेन्टमा। हेरौँ, जाउँ अब अगाडि। बिचमा मलाई साथी पिकअप गर्न आउँछ, त्यसपछि फेरि सुरु गरौँला। आज फेरि एउटा राम्रो दिन परेको। आज यातायात विभागले नेपालभरि गाडी नचल्ने घोषित गरेको छ। त्यो दिनमा बाटोमा खासै धेरै गाडीहरू पनि देख्न परेको छैन। आनन्द शान्त वातावरण भएको छ। हेरौँ यो दिन पारेर घुमौँ, कतिको रमाइलो हुन्छ, रमाइलो गरौँ। म तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरू हरेकचोटि देखाइरहेको हुन्छु। कृपया मलाई सब्सक्राइब गरेर चाहिँ मोटिभेट गर्नुहोला। हेर्दै जाउँ, आज सानोगढी घुमिन्छ। यो चाहिँ काभ्रेघाट आइपुग्यौँ हामी। काभ्रेघाट, यहाँको छ्याङ चाहिँ बहुत मिठो हुन्छ भन्ने चाहिँ एकदम यहाँको छ्याङ प्रख्यात छ। यी राइनो, यो चाहिँ हाम्रो केपी ओलीले बनाएको पानी जहाज। ल हामी सानोगढी प्रस्थान गऱ्यौँ। सानोगढी पिकनिक स्पोट। हेरौँ भित्र के के छ। ल पानको पातको गेट बनाएको रहेछ। I love Gyaneshwar, Gyaneshwar भन्दो रहेछ। हामीले चाहिँ सानोगढी भनेर चाहिँ चिनिन्थ्यो, ज्ञानेश्वर रहेछ यसको एक्ज्याक्ट नाम चाहिँ। ल हामी अब पानको पातको गेटबाट भित्र छिर्दैछौँ। छिर्ने बित्तिकै हामीले गैँडाको बच्चा र गैँडाको आमा देख्न पाइँदो रहेछ। कृपया गैँडाको गोलाकार स्टिलको रेलिङभित्र छिर्न सख्त मनाइ छ। गैँडा, एक सिँगे गैँडा, नेपालको शान। आहा, अगाडिबाट नि हेरौँ न है। कहाँ हो त, मैले गैँडा हो कि गैँडी भनेर भनेको थिएँ, यो त गैँडी नै होला, बच्चासँग छ के अरे है। यता चाहिँ नारायणी किनार, यो चाहिँ पिकनिक स्पोट होला। नारायणी किनार भयो। डाँडाकालिका मन्दिर हौँ, अब डाँडाकालिका मन्दिर त्यहाँनिर देखिएको छ। तर पुरै हामी घुम्न सक्छौँ। ज्ञानेश्वर सानोगढी। आऊ म तपाईँलाई घुमाउँदै लिएर जान्छु। ल हामी हिँडेर अलि अगाडि आइपुग्यौँ। अलि अगाडि त्यहाँनिर देख्दाखेरि एउटा पुल जस्तो केही देखिएको छ। हेरौँ कस्तो छ ठाउँ, घुमौँ। यहाँ मन्दिर रहेछ एउटा चिटिक्कको सानो, त्यहाँ गौतम बुद्धको मूर्ति पनि देखिएको छ। अरू हेर्दै जाउँ, यता जू पनि छ भन्ने सुनेको थिएँ। यो सानो पोखरी बनाए जस्तो छ। कहाँ टिनमाथि भनेको के? टिनमाथि त के होइन, त्यो रुख हो, रुख भाँचिएको। यता पोखरी छ, पोखरी माथिको त्यो ल हामी जूभित्र आउँदैछौँ। जूमा चाहिँ कोही पनि मान्छे चाहिँ नहुँदो रहेछ। हामी नै जाउँ अब, हामीसँग टिकट छ, त्यो भएर हामी नै खोलेर आयौँ। यो चाहिँ अजिङ्गर भनेर देखाएको छ। अजिङ्गर ए उहाँ रहेछ, तपाईँहरूले देख्नुभयो कि नै? यहाँ भित्रपट्टि अजिङ्गर रहेछ। फोकस लिएन। अजिङ्गर छ त्यहाँ, तिनवटा रहेछ है। उहाँनिर पनि कुनामा पनि रहेछ एउटा, त्यो देखिन्छ कि यहाँ भित्रपट्टि। यता चाहिँ यो हरिण, मृग भन्छ कि हरिण भन्छ यसलाई यार? तपाईँहरूले भनिदिनुहोस् त, यसलाई मृग भन्छ कि हरिण भन्छ। घाँस खाइरहेछ। म्या खैर गराउँछ यार यार। म्या यसले चापट खाइरहेको रहेछ बच्चाले। म्या कसरी हेरेको, म्या नै कराउँछ क्या हो। कति मिटर खाएको यार चापट। ल हेर्दै जाउँ अरू के के देखिन्छ। यो चाहिँ ऱ्याबिट खरायो। ए खरायोको बच्चा कति धेरै भित्रपट्टि यहाँ बच्चाहरू, यहाँ चाहिँ माउहरू होला यो। ए उता भित्र पनि रहेछ यार, उहाँ पनि छ खरायो। यो चाहिँ मृग हो कि हरिण? यो चाहिँ हरिण होला, सिङ भएको पुरै खतरा छ। म्या म्याउ सिङ। एउटा चाहिँ नजिक आएर हेरिरहेछ हामीलाई। म्याउ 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 सुरी। ल ल यहाँ चाहिँ मयुर छ एउटा चाहिँ त्यो भित्रको के हो यार, सानो खाले चरा। तपाईँहरूलाई केही थाहा छ भने त्यो चराको नाम कमेन्टमा लेखिदिनु है। अलि फोकस आउट हानिरहेछ। त्यो सानो खाले कस्तो राम्रो रहेछ है, सानो खाले कति धेरै रङ। कि त्यही मयुरको बच्चा हो त्यो, हुन सक्छ यार, थाहा छैन है मलाई त। बच्चा हो र त्यो मयुरको? तपाईँहरूलाई थाहा छ भने भनिदिनुहोस् है कमेन्टमा। तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, म तपाईँहरूलाई यसरी नै नयाँ नयाँ ठाउँ घुमाउने छु। ल अरू हेरौँ के के छ। यी बाँदर, बाँदर म जस्तै बाँदर छ यार। ओए म्याउ, ओए म्याउ, ओए बाँदर, बाँदर नि हो क्या यो त, कस्तो भएको खोजी कि यार। ओए ओए हेर न, ओए ल के हो, भमिट गर्नु लाग्यो यार, पाउनी हुन लाग्यो क्या हो। ए दुइटा रहेछ नि, एउटा त पाइसक्यो रहेछ, आमा छोरा होला नि तिनीहरू, आमा छोरी। ए कति धेरै रहेछ, उता नि रहेछ, दुइटा त्यहाँ रहेछ, दुइटा यहाँ छ। ल हेर त उतापट्टि मयुर पनि अझै बाँकी छ जस्तो छ, हेर्दै जाउँ है। ल मयुरले पङ्ख फिजाएको बेला ए कस्तो दामी देखिने यार। यतापट्टि फर्किन, उतापट्टि जाउँ त। ओ यता फर्कि त, यता यता हो, गुड गुड, यता यता हो। ल फर्क्यो, हेर्नुहोस् त कस्तो दामी देखिने मयुर। आहा दामी देखिएको है। जालीले गर्दा चाहिँ अलिक क्लियर देख्न पाइएन, तर ठ्याक्क हामी आउँदा मयुरले पङ्ख फिजाएको बेला आएको थियो, कस्तो दामी देखिएको है। एउटा फोटो नि खिचिदिनु पऱ्यो यार। यो चाहिँ भाले मयुर हो जस्तो छ, माथि गएर बसेको छ, माथि माथि हिँड्दो रहेछ। यो चाहिँ कस्तो डार्क ब्लू हो यार त्यो यार है, कस्तो डार्क ब्लू कलरको छाती के, आम्मा, घाँटी। जूमा चाहिँ यति रहेछ जनावर, खासै धेरै रहेछ। अस्ति अघिल्लोचोटि आउँदा चाहिँ अस्ट्रिच पनि थियो त्यहाँ, अहिले अस्ट्रिच हटाएको रहेछ। जाउँ अब जूभन्दा बाहिर के के छ हेरौँ खोजौँ। जूभन्दा बाहिर चाहिँ यो बच्चाहरूलाई खेल्ने ठाउँ बनाएको रहेछ, पिङहरू, ढिकीच्याउहरू, के के भन्छ अरू त्यही रहेछ, हेर्न सक्नुहुन्छ।
पिङ ढिकीच्याउ के के छ, राम्रो छ, रमणीय छ। बच्चाहरूलाई टाइम पास पनि हुन्छ। तर जे होस् आनन्दको इन्भाइरोमेन्ट छ, शान्त छ, हो हल्ला छैन, आनन्दसँग वातावरणको उचित फाइदा लिन सकिन्छ। सुनसान छ, पिसफुल छ। जे होस् आनन्दको कुनै दिन फ्री भएको समयमा आएर यहाँ बसेर दिन काट्न चाहिँ आनन्द हुन्छ, रिलिफ हुन्छ, दिमाग खाली आनन्द हुन्छ। हरियाली पनि अहिले मौसम त्यस्तै भएर होला, हरियाली पनि आनन्दको हरियाली छ। पिकनिक सिजनमा चाहिँ यहाँ हल्ला बढी नै हुन्छ होला, किनकि मान्छेहरूको भिडभाड पनि धेरै नै हुन्छ। अहिले चाहिँ जे होस् आनन्द, दुई चारजना एक दुईजना यसरी नै पिसफुल वातावरणमा बस्न आउनुभएको छ। उता पारिपट्टि चाहिँ गैँडाकोट, नवलपुर जिल्लाको गैँडाकोटको थुम्सी भन्ने ठाउँ, यतापट्टि चितवन। बाटोको बिचमा सालको रुख टक्क कति राम्रो देखिएको। सालको रुख होइन यो, सिमलको रुख हो यो, खै के को रुख रहेछ है, मैले रुख चाहिँ चिन्न सकिनँ। राम्रो देखेको तर यो रुखले पनि रङ्गी बिरङ्गी गरेर। यता सानो बगैँचा छ जस्तो छ। एउटा मान्छेहरू बस्नको लागि सानो एउटा राम्रो पार्क पनि रहेछ, बगैँचा टाइपको, गार्डन टाइपको। ल यो बगैँचामा बगैँचा देखाउँदै म चाहिँ अब यो स्थलबाट बाहिर दिन्छु। हस्त धन्यवाद, अर्को भ्लगमा भेटौँला। Thank you.